देख्न सक्नुहुन्छ देउले च्याउ चाहिँ मैले यस्तो गरी पकाएको चाहिँ यस्तो मिठो भएको छ नि। अनि यो चाहिँ चट्टसँगले इस्कुसको मुन्टा रहेको छ, हरियोसँग मिठो हुन्छ नि त। अनि यो चाहिँ अघिको अचार, अनि यो चाहिँ रहेको छ काँक्रा, यो चाहिँ रहेको छ काँक्रा है सलाद मेरो। अब यो चाहिँ खानेछु म मेरो। सँगै खाऊँ ल, खाएँ है त। तपाईँहरू को कोले यस्तो दिउँसोको खाजामा खानुहुन्छ कमेन्ट पनि गर्नु होला। मिठो हुन्छ क्या। अनि हरियो मटर सब हुनु पर्यो, यस्तो दामी हुन्छ मिठो। विमलाले टनक्कै खानु पर्यो नि। यस्तो पहाडको यति मिठो हुन्छ नि साथीहरू, कस्तो उयो कस्तो दामी हेर्नु न, चारैतिर दामी क्या, पुरा धानहरू उयो भएर दसैँ आए आए जस्तो छ है साथीहरू। हेलो साथीहरू, सेवा नमस्ते, स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा है। हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला आशा गरेको छु है। अनि त्यो साथीहरू, आज पनि मैले नयाँ दिन सँगसँगै नयाँ भिडियो चाहिँ हजुरहरू माझ लिएको छु। त्यो भिडियो चाहिँ के रहेको छ त भनेर चाहिँ तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो साथीहरू है। अनि के भन्न आँटेको छु भने साथीहरू, मैले देउले च्याउ चाहिँ अन्तिम भनेर मैले लाएको थिएँ होइन, अब सकियो भनेर। फाइनल्ली हामी चाहिँ दाउरा काट्न आएको थियौँ नि त, दाउरा काट्न आउनुपर्छ नि त जङ्गलमा। अनि आउँदाखेरि भेट्यौँ क्या, अनि भेटेपछि त तपाईँहरूलाई यसो देखाउनु पऱ्यो, सेयर गर्नु पऱ्यो होइन। मेरो युट्युब फ्यामिलीहरूले मलाई धेरैभन्दा धेरै माया गर्नुभएको छ नि त। सो अनि म तपाईँहरूलाई त्यो भिडियो चाहिँ कन्टिन्यू गर्न जाँदैछु होइन। मेरो भिडियो यदि मन पऱ्यो भने चाहिँ प्लिज लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। कमेन्ट बिलो, लाइक बिलो है। अनि त्यो साथीहरू, आज म यति धेरै एक्साइटेड छु, तपाईँहरूले हेरेरै थाहा पाइहाल्नुहुन्छ होइन मेरो अनुहार कति चमक छ। यही रुख है, यही रुख यहाँ हेर्नु त, यो रुख छ नि, यही रुखको फेदमा छ। म तपाईँहरूलाई सरर लगेर जान्छु ल। यहाँ हेर्न सक्नुहुन्छ, यो बाटो भयो, सरक्कै बाटो छेउमा यहाँ हेर्नु त कस्तो दामी गरी कति चाहिँ आनन्द आउला आफै कल्पना गर्न। ए वाउ साथीहरू, उता हेर्नु त, यो सानो छैन क्या, यी देख्नु भयो नि, ए कस्तो क्या यहाँ हेर्नु न, यता माथितिर पनि छ, यता माथि पनि छ। म तपाईँहरूलाई देखाउँछु।
आज च्याउ खोज्न आएको मान्छे बियो बाइकदेखि झर्नु पनि नजानेर लडिरह। छुरी यता छ, झोला यता छ, मान्छे यता छ। क्या हुआ? खै हेरौँ, बिचरा केही पनि भएको छैन।
साथीहरू हेर्न सक्नुहुन्छ च्याउ चाहिँ यही रहेको छ। अनि मेरो क्यामेराम्यान चाहिँ मेरो बुढा हुनुहुन्छ। अनि त्यहाँ पछाडि मेरो स्टाइल यस्तो, अनि यस्तो गरेर खिचेँ, अनि त्यहाँ पछाडि वा गरेर यस्तो हेर्न, मेरो अनुहार पनि देखाइदिनु होला। वा गरेर खिचेँ क्या, म चाहिँ यसरी नै खिच्छु। हेर्न सक्नुहुन्छ, लुगा खोलियो अरे, यतिको त गर्नु पऱ्यो नि त मेरो युट्युब फ्यामिलीहरूको लागि। हेर्नु त, यता पनि छ है, यता पनि कतै छ क्या, अझै पलाउनेवाला छ। यहाँ हेर्नु सक्नुहुन्छ, यो सबै झार केलाई कुली गरिसकेँ। यहाँ हेर्नु सक्नुहुन्छ नपट्याइ। यहाँ हेर्नु सक्नुहुन्छ, सानो अचम्मित पो छ त, सक्नुहुन्छ। यही हो, मैले अघि नै पनि भनिसकेँ तपाईँहरूलाई, यो रुखको फेदमा। अनि त्यहाँ पछाडि यहाँ चाहिँ पहिला पहिला माटो खन्ने गरिन्थ्यो क्या, अनि अहिले चाहिँ पुरिएको छ। अनि यहाँ मेरो बुढा हुनुहुन्छ। अनि त्यस पछाडि यहाँ हेर्नु न, यहाँ अब यो होली भयो नि, अब यतै च्याउ। अनि यसरी देख्दाखेरि तपाईँहरूलाई कस्तो मन, कसरी मन नपोल्ला त, यस्तो दामी गरी विमला अफिसियलले चाहिँ च्याउ तपाईँहरूमा यसो टिप्नु नपाए पनि भिडियो मार्फत देखाउने गर्छ होइन त। यहाँ हेर्नुहोस् अर्को ठाउँमा भयो नि, ए यो चाहिँ खाएछ केले, अरू त छ छैन होला। धेरै एकदमै एक्साइटेड र खुसी छु, तपाईँहरूले मेरो मुहार हेरेर पनि थाहा पाइसक्नुभयो नि त होइन। च्याउ देखेर चाहिँ मलाई गर्मी नै भयो नि त, त्यही भएर यहाँ ज्याकेट स्याकेट खोलिवरी। यो च्याउहरू चाहिँ पुरा उतापट्टितिर पनि छ नि त। च्याउ देख्न सक्नुहुन्छ, च्याउ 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 हो। च्याउले भनेको चाहिँ तामाङ भाषादेखि हेर भनेको। साथीहरू मैले चाहिँ अब टिप्न सुरु गरेँ है त। निस्किनु चाहिँ पर्ने हो, निकै गाह्रो हुन्छ नि साथीहरू यो टिप्नु। ए योसँगै निकालेँ अब यसलाई। साथीहरू अब यहाँ पनि टिप्नु पर्यो नि त यसो होइन। यस्तो आज चाहिँ धेरै भयो क्या, यस्तो मिठो सब्जी खाने दिन आयो जस्तो छ। यो चाहिँ निस्किँदैन क्या हो। ला छुरी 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 चाहियो। ल साथीहरू अब के गर्नु त, तान्नु त पर्यो तर साह्रो छ है। तपाईँहरूले देख्दै हुनुहुन्छ नि एकदम साह्रो छ क्या यसरी निकाल्नलाई चाहिँ। हेर्नुहोस्, तपाईँहरूलाई लाग्दो नाटक लगाएको होइन क्या, नाटक। आमा साँच्ची भनेको कस्तो साह्रो हो, पानी नपरेर हो साथीहरू। लु
खन खन
दुई हातले ल मिलाएर हे हे यत्रो हुन्छ अनि कहाँ हो साथीहरू, अनि मजाले आउँछ।
यही त
ए यही मात्रै सग्लो निस्क्यो है, दुईवटा मात्रै यो यहाँ उयो भयो। यसलाई
खन।
निस्केन। अब साथीहरू खन्नै पर्ने अवस्था आयो, के गर्नु त, यो अवस्थालाई अब गर्नै पर्यो। खास चाहिँ नखन्नु पर्ने हो, के गर्नु र, नखनी पनि नहुने। कस्तो दिमाग यार, ढुट्टो पारे नि। अब चाहिँ यस्तो गर्छु ल साथीहरू, किनभने धेरै मैले चुटाइसकेँ नि त। अब चुटाएको त कता दियो, चुटाउँदा तपाईँहरूलाई नमिठो लाग्ला होइन, मलाई मेरो यता सब्जीको छाक नभएर नमिठो लाग्ला। कस्तो यार, टक्कै बज्यो नि, तपाईँहरूले सुन्नुभयो नि होइन। फेरि हेर भएन यार, च्याउ खोज्नेहरू हो कि क्या, सक्लै निकाल्नै सक्दिनँ त हौ साथीहरू। अझै पनि गाडिएको छ अनि कहाँ सक्नु। यो मुनिको सबै निकाल्यो भने चाहिँ छाक चाहिँ अलिक पुग्छ है साथीहरू। ऊ अर्को पनि निस्किँदैछ हेर्नु न ला। कि ल यहाँ पलाउने रहेछ अझै। यी हेर्नु साथी बच्चा देव सक्लै निकालेको चाहिँ। ला बच्चा देख्नुभयो, पलाउने रहेछ नि अझै बच्चा थिएन अघि।
पलाउँदा पलाउँदा खान्छ उनीहरूले नै, टाइम बित्यो भने।
हेर्दै गर्नु पर्यो नि यहाँ त साथीहरू, एकचोटि भेटेपछि रेख्दै गरिरहनु पर्छ है। भिम्कीहरू चाहिँ किन भन्नु न, आहा किन भन्दा उनीहरूले नै खान्छ क्या, काम गर्नेलाई पनि चाहियो नि त होइन। यत्रो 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 उन्नति प्रगति गर्नु छ उनीहरूलाई, अनि त्यसै भोकै भोकै त कहाँ त अनि उनीहरूले खाएर उब्रेको मात्रै खानु पाइन्छ क्या हामीले। त्यही हो नि साथी, आफूलाई नखाई अरूलाई दिनु पनि त भएन।
अघि चोट लाग्यो
चोट लाएँ
त्यत्रो आधी पेल्टै भयो,
आहो हो यता लास्ट अब
फेरि काट्यो, चुटिसक्यो
काटेको छुइनँ, यो चुट्टीको त अघि नै छ।
अर्को भित्र।
यति गर्नु यति ढिलो पलाउँछ देख्न सक्नुहुन्छ, भेटिसके। यति भयो भने साथीहरू यस्तो मिठो हुन्छ नि, खानेलाई मात्रै थाहा हुन्छ क्या। अर्ग्यानिक चिज हो त्यही पनि क्या। कति महँगो महँगोमा बिक्छ होइन। यता हाम्रो गाउँकोहरूले कति बेचिसक्नुभयो, तर हामी चाहिँ बेच्दैनौँ कि कहिले पनि, किनभने यस्तो राम्रो चिज अब वर्षमा एकचोटि पलाउँछ अनि के बेचिरहनु होइन, बेचेर पनि हामीलाई पुग्ने होइन, जति बेचे पनि। अनि त्यही भएर हामी चाहिँ कहिले जति भेटे पनि खान्छौँ क्या। साथीहरू झोला भने चाहिँ डरमर्दो, ओ my God, यत्रो छ, के गर्नु र खोइ छैन। अब लाग्यो यो टिपिसक्यो, अब अर्को ठाउँमा पनि हेर्नु जाने छैन होला सायद, I think. अब चाहिँ त्यही हो है साथीहरू, यो टोपी लगाएको किनभने घाम यति धेरै घाम छ नि अहिले। एकछिन म तपाईँहरूलाई देखाउँछु, 7 बजी 6 बजीदेखि नै निस्किन्छ घाम, फेरि लड्छु होला, पिर लाग्छ हौ साथीहरू। यो लामो खालको सुरुवाल लाउने बानी छैन कि, त्यही भएर। ल गयौँ ल साथीहरू, चट्टोसँगले मजा आयो, जे भए पनि मलाई त मजा आउँछ हौ च्याउ टिप्नु। अर्को ठाउँमा हामी जाँदैछौँ, यहाँ सक्नुहुन्छ, पुगी पनि सक्यौँ। अब फेरि के हो के साथीहरू, अहिले चाहिँ अब यो पुर्ने भयो नि त, पुर्ने छेक अनि औँसी छेक चाहिँ पलाउँछ अरे कि, त्यो एउटा छेक लिएर मतलब एउटा साइडसँग मात्रै त्यो चाहिँ पलाउने गर्छ अरे आमाहरू बुवाहरूले भन्नुभएको। मैले पनि त्यो कुरालाई फलो गरेको है त। तपाईँहरूमा हो कि होइन कमेन्ट गर्नु होला होइन, तपाईँहरूलाई कति छ जानकारी त्यो तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। मेरो टोपी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, आमामा यो टोपीले त खतरै देखेको छु होला है साथीहरू, कमेन्ट बिलो। यहाँ बसिरहेको छु, यहाँ चाहिँ हेर्ने क्रममा यहाँ अटो सफारीहरू छिरेको छिरेकै गर्छ है। पर मेरो जान्छ क्या अटो, अन्तदेखि बाइकहरू कि खाली खाली छैन, पलाएकै छैन, अर्को ठाउँमा आएको छैन, त्यति नै भेटेको होला भने पनि अब गइसक्यो नि त सिजन, त्यस्तै हो। ल जाऊँ है, नभएको के खोज्नु। हामी चाहिँ फर्केको है, फर्केको अब है भेटिएन, धेरै अलिअलि भेटियो। बाटोको कुरा गर्नु पर्दा यस्तो छ, यहाँ माथि गाडी पनि जाँदैछ, कोला लगेर होला सायद, के लगेर हो, कोलै होला। त्यस पछाडि यहाँ हेर्नु है, अब यहाँ शीतल छ नि, अब माथि गाउँ पुगेपछि हेर्नु गाउँको स्थिति कस्तो छ त है साथीहरू। बरु जङ्गलमै आनन्द शीतल छ कि गाउँमा त यस्तो घाम छ, यति धेरै घाम छ साथीहरू, टु मच घाम, टु मच। अटो साटो जाँदैछ साथीहरू। यता यो हाम्रो ग्राउन्ड भयो होइन, यहाँ हेर्न सक्नुहुन्छ, एकदमै राम्रो देखिरहेको छ यहाँ हेर्नुहोस्। अनि यताको भ्यू तपाईँहरूलाई कस्तो चाहिँ आनन्द आयो होला देख्दा होइन। अनि यहाँ यो चाहिँ साकेला थान हो राईहरूको, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ पुसैले चाहिँ पुरा चराउँदै हुनुहुँदो रहेछ भैँसी। अनि त्यस पछाडि यहाँ हेर्न सक्नुहुन्छ कोहरू पनि जाँदै हुनुहुन्छ। यहाँ माथिको भ्यू हेर्नु न साथीहरू, लोभ लाग्दो अनि आनन्द छ, तर के गर्नु टु मच गर्मी। यहाँ हेर्नु कति चाहिँ आनन्द छ है। अनि यता हामी छौँ क्या, कालो आएको होइन, कस्तो दामी हेर्नु न, चारैतिर दामी क्या, पुरा धानहरू उयो भएर दसैँ आए आए जस्तो छ है साथीहरू। यस्तो हुँदा त दसैँ आउँछ अरे भन्छ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो भ्यू देखेको। अब यता लाग्यौँ हाम्रो घरतर्फ लाग्यौँ है त हामी। घाम त कति हो कति साथीहरू, घामको कुरै नगरौँ। यो चाहिँ हाम्रो दाउरा रहेको छ। यो खोज्नु जाँदाखेरि नै हामीले देखिरहेको यसरी ल्याउँछौँ हामी चाहिँ, हेर्न सक्नुहुन्छ पोल्ने दा। तपाईँहरूलाई साथीहरू कति चाहिँ लियो होला भन्ने लागिरहेको छ होला नि त, देखाउनु पर्यो नि त। धेर छैन, अब यसलाई पकाएर म कुन स्वादले खान्छु त्यो भन्ने चाहिँ तपाईँहरूले हेर्नु बाँकी छ। यसलाई धोई पखाली गरिवरी दामी पारामा खाने।
हेर्न सक्नुहुन्छ मेरो दिउँसोको खाजा। यहाँ चाहिँ चस्स परेको अमिलो, त्यस पछाडि रहेको छ यो गोलभेडा, अनि त्यस पछाडि काँक्रा, अनि त्यस पछाडि खोर्सानी, अनि त्यस पछाडि यो पियाज, त्यस पछाडि चट्टसँगले काँक्रा। यस्तो बनाएर खान यस्तो दामी हुन्छ नि साथीहरू, मिठो हुन्छ है। अब म सुरु गर्न जाँदैछु, यहाँ हेर्न सक्नुहुन्छ है त। साथीहरू आउनुहोस् खानु, सँगै खाऊँ ल, खाएँ है त।
तपाईँहरू को कोले यस्तो दिउँसोको खाजामा खानुहुन्छ कमेन्ट पनि गर्नु होला। मिठो हुन्छ क्या। अन्त हरियो मटर सब हुनु पर्यो, यस्तो दामी हुन्छ, मिठो। साथीहरू तपाईँहरूको माझमा चाहिँ आज के गर्नु गइरहेको छु, यो के को पोका होला यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पहाडी कोसेली आएको छ। अब पहाडदेखि आउँदा यस्तै हुन्छ है, बोरा चाहिँ भरिभरि बोरा ल्याउनुहुन्छ कि, तर बार्दा बार्दा यति भएको। Let's see मेरो माइतदेखि के के आएर म तपाईँहरूलाई देखाउँछु है त। वाह साथीहरू, यसको सब्जी यस्तो मिठो हुन्छ नि साथीहरू, कुरै नगर्नु है। म यस्तो मिठो पारामा खानेवालामा छु यहाँ त। वाह, thank you so much मेरो दाजु भाउजू, आमा बुवा त यतै उँधो हुनुहुन्छ होइन, दाजु भाउजू बहिनी। आहा, खानु पाउँदा त त्यही हो नि होइन साथी। ल अब अर्को रहेको छ, के छ के होला त। वाह साथीहरू, thank you so much. यस्तो हरियो सब्जी खानु नपाएको पनि निकै दिन भइसक्यो क्या, आज खानु पायो। वाह, धेरै धेरै धन्यवाद मेरो बहिनी, मेरो दाजुभाइ सबैजनालाई। यस पछाडि रहेको छ टिम्बुर। टिम्बुर चाहिँ कम्ती पठाएको छ यसपालि भन्नुभएको छ है। पोका देख्नु भएन होला, देख्नु भयो नि, यस्तो मिठो हुन्छ नि साथीहरू अचार कुटेर खानु। अनि यो चाहिँ लास्ट रहेको छ। वाह, तर छिपिसकेको छ भन्दै हुनुहुन्थ्यो, हो रहेछ। तर छिपे पनि मिठो हुन्छ पहाडको, तपाईँहरूलाई पनि थाहै छ। आजको मेरो उयो चाहिँ यति नै हो है। हेर्न सक्नुहुन्छ फेरि पहाडे कोसेली आइसकेको छ यहाँ हेर्नु। यो चाहिँ मेरो जेठानीको दिदीले पठाइदिनु भएको खोर्सानी, कति धेरै पठाइदिनुहुन्छ। नानालाई कसरी धन्यवाद दिउँ होइन। हेर्नु है, यो टिम्बुर हो क्या, कस्तो मिठो हुन्छ नि। हेर्नु, तपाईँहरूलाई खोलेर देखाउँ भनेको चाहिँ यस्तो मिठो हुन्छ नि। यो सिल टिम्बुर हो क्या, एउटा दुइटाले नै उयो हुने। अनि यो चाहिँ अर्को टिम्बुर हो क्या, रुख टिम्बुरे, कस्तो मिठो हुन्छ साथीहरू। योसँग अचार खाने बानी भएर होला यो मुखले यही मात्रै खोज्छ भन्नु अरे, कसले दिने काँक्रा। अनि त्यस पछाडि काँक्रा विमलाले टनक्कै खाने पर्यो नि। कस्तो पहाडको यति मिठो हुन्छ नि साथीहरू, कस्तो उयो। यो चाहिँ हाम्रो देवलाई खोइ कसले दिनुभएको अरे तलको। यहाँ त यो हरियोको छेउमा यो चाहिँ मधेसी काँक्रा र त्यो पनि छिपी गएको छ नि त नि साथी। ल हाम्रो माइली नानालाई धेरै धेरै धन्यवाद। माइली नानाले पनि पठाउनु भएको होला सायद। यहाँ त यत्रो यत्रो अनि यति धेरै धेरै सामान पठाइदिनुहुन्छ। कति हामी चाहिँ खाएको खाएकै हाम्रोदेखि चाहिँ रिटर्न हुनेवाला छैन होइन नाना। धेरैभन्दा धेरै धन्यवाद भन्न चाहेँ। अब यो सामान चाहिँ म मेरो स्टोर रुमतिर लगेँ त साथीहरू। हेर्न सक्नुहुन्छ म चाहिँ यहाँ यो मेरो घरको झारहरू उखेल्दैछु है। यहाँ हेर्नुहोस् यति धेरै झार छ आफ्नो घरमा, हेर्नु त यस्तो क्या त उयोमा, यसको नाम बलेसी हो कि के भन्छ नि, छेउ साइडमा यति धेरै झार पलाउँछ यहाँ, कति धेरै बिचरा। यसरी झार पलाउने चाहिँ मेरै मात्रै हो कि हजुरहरूकोतिर पनि पलाउँछ? यहाँ डुम्रीको बोट पनि, घाँसको बोटहरू पनि दुःख छैन विमलालाई घाँस काट्नुदेखि लिएर होइन। अब त हेर्नु न सक्नुहुन्छ। यसो डुम्रीको बोटको घाँसको बोटको बिरुवा चाहिएको छ भने सुपथ मूल्यमा पाउन सक्नुहुन्छ है, किनभने मेरो यस्तो घरमा पलाउँछ। मेरो घरको बिजोग हेर्नुहोस् त, सफा पो देखिँदो रहेछ त हौ साथीहरू नि उखेल्दा त। यो चाहिँ घाँसको बोटहरू चाहिँ मैले छोडेको अलिक बढोस् भने अर्कै ठाउँमा सार्ने भनेर। यो टिम्बुरको अचार चाहिँ एकदम मिठो हुन्छ है। यसलाई पहिला भुटाउनुपर्छ, त्यहाँ पछाडि चाहिँ खोर्सानी हाल्ने है त। भएपछि खोर्सानी हालिदिने, हाल्न सक्नुहुन्छ। मसिनो भुटाउनुपर्छ। मेरो अचार चाहिँ रेडी भयो।
ल साथीहरू देख्न सक्नुहुन्छ मेरो च्याउ चाहिँ यति रहेको छ। म यो चाहिँ पकाउनु जाँदैछु है। एकछिन कन्टिन्यू चट्टसँगले यहाँ देख्न सक्नुहुन्छ लसुन अन्त प्याज अनि खोर्सानी पड्काउँदैछु है त। त्यस पछाडि चाहिँ यो लगाइदिनु पर्ने हुन्छ। यो चाहिँ मजाले पकाउनु पर्ने हुन्छ है साथीहरू। यो आगो हेर्न, आगो चाहिँ जिरा मसला पनि हालेँ है त, हेर्न सक्नुहुन्छ। फाइनली पाकिसकेको छ मेरो चाहिँ। अब चट्टसँगले खानासँग पस्केर खाने बाँकी छ है त। एकछिन भेट देख्न सक्नुहुन्छ डेबल च्याउ चाहिँ मैले यस्तो गरी पकाएको छु, यस्तो मिठो भएको छ नि। अनि यो चाहिँ चट्टसँगले इस्कुसको मुन्टा रहेको छ अरे, योसँग मिठो हुन्छ नि त। अनि यो चाहिँ अघिको अचार, अनि यो चाहिँ रहेको छ काँक्रा, यो चाहिँ रहेको छ काँक्रा है सलाद मेरो। अब यो चाहिँ खानेछु म मेरो तेरो। म चाहिँ अब खानेवालामा छु, तपाईँहरूको माझ आइसकेँ है त। मेरो सब रेडी भयो नि त। सो खाएँ ल साथीहरू। अब चट्टसँगले साइड राखेर यस्तो खानु त पऱ्यो नि त, साइडदेखि खान्छु। कस्तो मिठो छ क्या। एकदमै मिठो छ है साथीहरू। खोर्सानी त्यस्तै यम्मी। हेर्न च्याउ, च्याउ हेर्न च्याउ साह्रै मिठो भएछ है साथीहरू। फेरि मिठो पनि हुन्छ नि त, किन भन्दा अब यो भनेको अर्ग्यानिक जङ्गलमा आफै पलाएको नि त। सो कति चाहिँ मिठो भएको नि। यो देउले च्याउको स्वाद चाहिँ खाने मान्छेलाई मात्रै थाहा छ क्या, कति मिठो हुन्छ भन्ने। सलाद मेरो फेभरेट हो सलाद मध्येको यो। अरूले गाजरहरू पनि खानुहुन्छ नि त, मलाई चाहिँ काँक्रा लास्ट मनपर्छ। त्यो त बब्बाल छ साथी, कस्तो मिठो हुन्छ। कस्तो मिठो छ नि साथी, यसको तारिफ गरेर साध्य छैन, त्यस्तो मिठो हुन्छ।
साथी, यो देउले च्याउ त जसरी पकाउनुहुन्छ नि, जसरी पकाउँदा पनि मिठै हुन्छ हौ। मेरो विचारमा धेरै मसला हाल्यो भने चाहिँ मिठो हुँदैन कि जस्तो लाग्छ मलाई चाहिँ। मिठो। म साथीहरू हात पनि चाटिदिन्छु। मिठो।
फेरि मैले थपेर ल्याइसकेँ, हेर्न सक्नुहुन्छ। अब फेरि खान्छु, अब चाहिँ लास्ट क्या, मैले मात्रै खाएर हुँदैन नि त, सबैलाई चाहियो नि त, त्यही भएर अब खान्छु ल।
हात चाटी चाटी खाने हो साथीहरू।